हेलो, गुड मर्निङ सबैजनालाई सकिला राईको तर्फबाट। आज पनि सकिला राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमा। अनि आज चाहिँ सिजन अनुसार वनमा जङ्गलमा निगुरो पाउँछ। निगुरो मैले हिजो ल्याएको छ। हिजो तर निगुरो ल्याएको चाहिँ तपाईँहरूलाई मैले फुटेज देखाउन पाएन। अनि निगुरो र सुँगुरको मासु पकाएर खानेछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्तिमसम्म माया गरेर भन्दै। मेरो भिडियोमा चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुलिदिनु होला है त साथीहरू। नमस्ते बुनु, किन किन रिसाएको?
नमस्ते गर्नुपर्छ नानी।
मेरो छोरी त सानी भए पनि नि।
हामी यहाँ भिजुअल एडिट गरेको मोबाइल नपाएर नि। दादाले पनि भ्लग खिच्नु हुँदैछ अरे, बुनुले पनि, अनि बुनुले खिच्नु नपाएर अरे।
हो ल आऊ, म दिन्छु, आऊ आऊ लु म दिन्छु, आऊ।
अहिले जाने जाने नानी।
आगो फुकी फुकी गर्दैछु।
ल ल ठिक छ, फुक्नु पर्यो नि त। यो चाहिँ मेरो छोरो आगो फुक्दैछ यहाँ। आज चाहिँ मौसम चाहिँ यस्तो छ है, एकदमै धुम्म धुम्म, पानी सिमसिम परिराखेको छ। यता टेम्के साइड चाहिँ फेरि एकदम क्लियर।
एकचोटि खिच अनि एकचोटिदेखि म दिँदिनँ। बोल छिटो तिमी।
के भयो नपठाएको? अनि के गर्दैछौ? के लानु हौ तिमीमाथि त साइडलाई त? म यहीँ धोइ पठाउनु पर्यो। चामल पनि कोइलामा पकाउँ कि क्या हो? कोइला छ कि छैन नि? चामल धुँदैछु ल मैले चाहिँ यसरी पहेँला मकैको चामल,
1 2 3 4 5
1,
4 6
पहेँला मकैको चामल त
प्लस ए प्लस।
A plus.
एक वर्षको कमाइ स्वाट्ट गइदियो क्या, खतम भयो, गइदियो नि हो।
गइदियो।
एक वर्षको कमाइ गइदियो अनि तनाव भएर आयो। त्यहाँदेखि त्यही र त लगानी नगरौँ भन्दै थिएँ पहिला नै, मैले लगानी गरेन, ठिकै भयो, एकदम सन्तोक भयो नि त। ड्याम्मै लगानी गरेर त्यति चाहिँ जानु हो भने अनि के हुन्छ मान्छेको हालत? पनि अझै पनि नगर्ने हो, यस्तै हो, दुःख सुख चलाउने हो। इन्कम नभएसम्म त लगानी त गर्नै हुँदैन क्या है। कसो हो?
यो त कथा पो एउटा कथा। The monkey and the crocodile.
म कोइला लाउनु पनि।
म डालो नै ल्याइदिएको।
ल ल धन्यवाद। कोइला पनि सकिसकेको रहेछ नि त, पलाउ ढोकोमा छ।
म जस्तोदेखि कहाँ छ भन्छ र, म जस्तोदेखि कहाँ छ कोइला भन्दै खोज्छु।
किन कोइला चाहियो मलाई चाहिँ खाना पकाउनलाई?
मलाई कोइला
छोरोले पकाएर दिएको छ खाना, अब चाहिँ छोरोले पकाएर दिनु ल हामीलाई है।
कोइला चाहिँ होइन, आगो चाहिँ फुक्न आउँथ्यो मलाई कोइलादेखि मलाई। एउटा तरिका के, अलिकति कोइलामा होइन ऊ हुन्छ नि, त्यो त्यस्तो रातो रातो हुन्छ, त्यो जल्छ नि, त्यो कस्तो कलर हुन्छ नि, अनि फु फु गरेर त्यो पुरै ओगटिन्छ।
रातो गाडीमा लैजाउला पन्छीलाई।
अनि त्यहाँदेखि त्यो अर्कोमा ल चौकामा लगाइ।
एउटा कोठा
ल कोइलामा अब खाना पाक्छ यहाँ टक्कसँगले होइन।
बाबा यो यस्तो यस्तो हेर्नु यो त बाबा बङ्गाउँदा नि।
ल ल,
मासु र निङ्गुरो, हिजो मैले लिएको निङ्गुरो
ओके ओके।
एकदम मिठो बनाएर खानु मन लागेको छ मलाई चाहिँ। यहाँ ल छोरीको पनि भ्लग अरे लु जाऊ। खै छोरा, मासु आयो मासु, बोसो कतिको खाने हो? रिडिङ गर्न हो।
सिन्दुर देउला पोते देउला माया भकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर।
नाटकै बेसी होला है यो चाहिँ। लु
के गर्नुभएको?
खोइ।
यो चाहिँ छिप्पिएको रहेछ, यो छिप्पिएको चाहिँ मिठो हुँदैन, कलिलो कलिलो चाहिँ मिठो हुन्छ।
मान्छेको कुरा गरेर बाबा चाहिँ हाँस्नु हुँदैछ यता, फेरि पनि हाँस्नु त बाबा। फेरि दादा पनि लौ के भयो दादा?
दादा हिजो ल्याएको निङ्गुरो साइबुङलाई मनपर्छ कि पर्दैन यो निङ्गुरे?
पर्दैन।
बजारमा मान्छेले कति किनेर खान्छ थाहा छ निङ्गुरो?
यता त हुन्छ, यता त किन्नै पर्दैन, सबै थोक पाइन्छ।
म चाहिँ यहाँ भिजुअल एडिट गर्छु।
यता त
ल ल ल ल ल ल ल ल
बजारमा हरियो साग पात त किनेर पो खानुपर्छ त हौ। यता त जङ्गलतिरै खोज्नु जानुपर्छ, कति भेटिन्छ भेटिन्छ।
कति पाइन्छ पाइन्छ यस्तो निङ्गुरो, कति पाइन्छ पाइन्छ है छोरा। आमामामा, गफ त सानो, मान्छे सानो भए पनि गफ त ठुलो दिन्छ है बाबाई। छोरी नानी के गर्दैछौ?
हजुर म बोल्दैछु यहाँ।
यहाँ आउनु त।
ए कति चाहिँ बन्द भइरहेछ हौ।
बोल्दै बोल्दै आउने हो नि त।
के गरेको नानीले चाहिँ त्यो?
तिमीले कहाँ टच गर्यौ नि त?
के गरेको त्यो नानीले चाहिँ?
ब्लग खिचेको अरे।
बाबा यता दिन्छ,
गुड ल नानी, हाम्रो नानीको पनि ब्लग छ।
यता
हाई नुलाम्बुङ राईलाई
मेरो भलाको बाबुको नाम मेरो। मैले अघि पनि भनिसकेको छु। अब म सुर्चारमा जानेछु।
सुँगुर चारामा जान्छु, जाऊ छोरी जाऊ, कस्तो हाँसो उठ्दो जान्छु है।
भिडियो नै खिचेको छैन, भिडियोमै हालेको छैन, फोटोमा हालिरहेछ।
अब सिक्छ नि त बिस्तारै।
सिकाइ प्रक्रिया भनेको यसरी नै अघि बढ्ने हो नि त छोरा, सिकाइ प्रक्रिया भनेको यसरी नै हुने हो।
यसरी नै हुने हो।
घरमै
गर्मी भयो भने म चाहिँ
ल आलु पनि केलाइसकेँ मैले चाहिँ, आलुको दाल निङ्गुरो पनि केलाइसकेँ। अब धारा जाने धुनलाई सफै हुन्छ हौ, दिनै पछि पानी परिराखेको हुन्छ जङ्गल। मैले चाहिँ निङ्गुरा धुनलाई यहाँ रेडी धोइ पनि सकेँ, धुँदैछु भनौँ न। निङ्गुरो मासुसँग टक्क हुँदैन खाने यस्तो कि यस्तो मिठो हुन्छ कि निङ्गुरो सफै हुन्छ। यो जङ्गलमा पानी परेको परेको छ, खानै रुचाउँदैन, तरकारीले मात्रै हुँदैन, दाल चाहिँ अनिवार्य चाहिन्छ हाम्रो नानीहरूलाई चाहिँ।
हस् बुढो उता छ है।
घरै बस है अब मासु खाने अरे रञ्जना आन्टी।
अस्ति तिहार ए अभिक्षा मामा,
तिहारको पनि छ हौ एउटा पोपरा अरे साइबुङले सानो हुँदाको त्यो चाहिँ साह्रै
यो
बाबा।
भुलाउनु मन लागेको छ
कसो भयो कसो
कहिले
अभिक्षा नि, अभिक्षा दिदी नानीहरू चाहिँ
40% भएको छ।
बस्नु खोजेको होला नि।
जानुपर्छ हाङमा भालो ल लु अब जाउँ हुन्छ। खापला भएर थपक्कै काका बाना उहाँ खाटौ उहाँ फेरि धानी
दाउरा ल्याइदिन्छु
नानी यहाँ बच्चा न, ए नानी यहाँ नानीहरूकै ठाउँमा मोबिल लिएर सिममा
पदा जाउँ पदा छिनमा पदा लु उठेर उठेर छिनमा
हो यहाँ पर।
यो आलुको मासु पकाउँछु न।
चाहिँ नि दिइराख्यो नि।
यो पनि लगाइदिनु पऱ्यो।
आसेन छुवा
के पनि खानुहुने?
बाक्सा।
लिन आएको थियो अरे।
मोको मुना खाटु सा मेन ऊ।
सावातिर चाहिँ भेजो लगाइरहेको अरे र।
त्यो सागमा आचो सेनो गिराइ मेन ऊ धोत्रे राम्रो साना खाटुमा त मामाले।
ए।
4 केजी ठुलो रहेछ एउटा, एउटा सानो रहेछ। 4 केजी 4 केजी आमा होइन।
अलि।
चारवटा
मासु भयो अब कहिले उठेर बस्छ र एउटा।
मोको हो कि
मोबाइल त मेरो हो त।
तलतिर चाहिँ दियो अरे सावातिर, अनि माथि खकनजितहरूकोतिर पनि भेजो चाहिँ लगाएको अरे, दिएन अरे मासु। अनि खकनजित चाहिँ सधैँ अरे। मजाले खरियो मासु पनि रातो।
रोम त खाना।
खै दादा नै खाँदैन र।
अलिअलिको।
म चाहिँ नुन खोर्सानी खाइनँ भने पिरो रिङ्गटा लाग्छ र प्रेसर लो हुँदो रहेछ के हो?
कुखुरा खाने भन्दै थिएको त्यो साथी गएको थियो नि त नि अस्ति।
एक दुई 3 4 5 6 7 8 9 10।
मासु नै खाँदैछ। मलाई कता पैसा मान्छ होला पाँच छका हेर कस्तो होला पाँच छका।
अब त गयो।
सुल्टो एक दुई।
मसला, मैले मसला एकदम मजाले पिसेर लगाइसकेँ।
आउँदैन के आउँदैन के
अब चाहिँ मिठो हुन्छ, हेर्दै खाउँ खाउँ लागिसक्यो।
हो हो हो।
आयो।
ल तरकारी चाहिँ रेडी पनि भयो, मैले उचालिसकेँ। आज भित्रै लगेर खाने हो कि यहीँ खाने हो?
अब दाल मात्रै खानु बाँकी छ नि मामु।
भित्रै।
भित्रै। दाल बसाउँछु फेरि अब म दाल, यो चाहिँ दाल पकाउनु पर्ने छ फेरि नानीहरूलाई।
म आज स्कुल लाग्छ।
स्कुल लाग्छ त, स्कुल नजाने कुरो पनि हुन्छ र।
होइन, खेल्दै खेल गर्छ नि हामी।
हो, भर्खर नै धुपको सफै छ।
मामा, मलाई पनि इङ्ग्लिसमा दिने सानो छ।
Thank you छोरीलाई। धेरै नै खाऊ न हौ बेबी, क्युट बेबी। हात धोएर आयो तिमीहरू? चलो।
चम्चीले नै खान्छु म।
चम्चीले।
म त दाल मात्रै खान्छु, त्यो मुन्टालाई खाँदिनँ म।
चम्चीले देऊ न। चम्चीले खाऊ न।
के को लागि भए पनि अरे। भातभन्दा तरकारी धेर।
तरकारी टेस्टी भयो।
यम्मी।
दामी भयो त। तातो भयो, चम्चीले खाएको हो भन्छ नानी। बसा हे।
हिजोको थुक्पा भन्दा पनि मिठो।
हिजोको थुक्पा भन्दा मिठो अरे।
पोर्क त पोर्क नै हो नि मासु।
मासु साह्रो भयो छोरी हो।
हो त हजुर।
ल छोरीको खाना त नि।
हजुर।
नि मुन्टी न त मिठो हुँदो रहेछ मासुसँग त।
निगुरो मुन्टो न।
साह्रो भयो मान्छे त खाना भेट्दै।
बोजूसँग भन्छ ठिक हुन्छ।
दाल साइबुङ दाल छ खाने हो।
दाल चाहिँ खानु पऱ्यो।
दाल बिना हाम्रो नानीहरू मामा रुचाउँदैन नि त। म चाहिँ फेरि खाउँ न।
पायो।
छोरीलाई दाल दिउँ कि नै? त्यो बोसो बाबाले खान्थ्यो नि त, अघि दिनु पर्थ्यो। ल मैले पनि खान सुरु गरेँ अब निगुरो र मासु।
र आलुको दाल भन्नु न बाबा
यो कुरा चाहिँ मलाई पनि लागेकै हो क्या, मलाई पिरो अलिक नलागेको कि।
खानु लगाएर मामुले पिरा हाल्नुभएछ यहाँ निङ्गुरोमा हो।
एउटा
नहाल्नु न हौ, तपाईँ चाहिँ जहिले पिरा हाल्नुहुन्छ।
पिरो मिठो हुन्छ। निगुरो खाऊ,
मेरो खाना चाहिँ फिनिस भयो, अब निङ्गुरो भरे बाँकी छ।
त्यो मासु सबै खाने मासु हुन्छ। दाँतै दुख्छ मासु चाहिँ। बोसो खानुहुन्न तपाईँ?
मासु खेकेको नानीले ल।
टोके टोकेर लु है, टोके टोकेर लु। तरकारी छ खानुहुने होइन? निगुरो त आजको जतिको चाहिँ मिठो कहिले खाएको थिएन है मैले।